ट्याटु हान्दा दुखेको छ कि छैन?
दुख्नु दुखिहाल्छ नि हल्का त।
हल्का मात्रै दुख्छ कि एकदम बेस गरी दुख्छ?
हल्का।
ए, अरू अरू ठाउँतिर पनि हान्नु भएको रहेछ पहिले नै, भनेपछि अनुभव प्राप्त हुनुहुन्छ है। हातमा हान्दा दुख्छ कि बढी? अब अहिले हान्ने भने चाहिँ त्यहाँनिर दुखिरहेको छ बढी चाहिँ, सबभन्दा बढी?
सब मलाई त खै, मलाई त काहीँ पनि दुखेन, सबभन्दा पनि जस्तो त्यस्तो लागिरहेछ।
ट्याटुको एकदम क्रेज हो कि क्या हो बहिनी चाहिँ एकदम?
जिउभरि।
ए, भनेपछि अरू ठाउँ पनि हान्नु भएको छ?
यहाँ एउटा, एउटा खुट्टानिर छ।
ए, पिठ्युमा पनि छ, ढाडमा। क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ सुनौलो नेपाल र क्यानाडा नेपाल टिम चाहिँ हामी यतिखेर बानेश्वर, पुरानो बानेश्वरमा आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि चाहिँ एउटा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा चाहिँ हाम्रो एउटा ब्यानर पनि छ, Tattoo House and Suppliers Kathmandu Old Baneshwar भनेर। सो तपाईँहरू पनि ट्याटुको कोही पारखी हुनुहुन्छ या तपाईँलाई पनि सोख छ भने तपाईँहरू पनि यहाँनिर चाहिँ आएर ट्याटु चाहिँ खोप्न सक्नुहुनेछ। र ट्याटु आर्टिस्ट हुनुहुन्छ आज मेरो साथमा सन्दीप लामा हुनुहुन्छ। सो दाईलाई स्वागत गर्छु, क्यानाडा नेपाल र सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम छु।
यहाँ विशेष गरी हामीले देख्यौँ, यहाँको माहौल देख्यौँ होइन, तपाईँको कस्टमर पनि नजिकै हुनुहुन्छ र तपाईँ काम पनि गर्दै हुनुहुन्थ्यो, ट्याटु खोप्दै हुनुहुन्थ्यो। कति वर्षको एक्सपिरियन्स हो यो चाहिँ?
यो मेरो 6 वर्ष भयो।
ए, 6 वर्ष भइसक्यो।
हजुर।
जस्तो कि उमेरको आधारमा कुरा गर्ने हो भने चाहिँ युवाहरू चाहिँ कति कति उमेरसम्मको चाहिँ आउनुहुन्छ?
18 वर्षदेखिको लिएर 30-35सम्म आउँछ, म्याक्सिमम् त्यस्तै आउँछ।
ए र तपाईँले काम गरिरहँदाखेरि चाहिँ उहाँहरूको क्रेज चाहिँ कस्तो पाउनुहुन्छ ट्याटुमा चाहिँ?
आजकल चाहिँ एकदमै धेरै नै क्रेज छ। पहिले पहिले एकदमै कोही कोहीले मात्र हान्थ्यो भने आजकल चाहिँ सबैजनाले हान्दै आउँछ आजकल।
ए हजुर। र यहाँनिर चाहिँ हामीले देख्यौँ होइन, ट्याटुका विभिन्न सामानहरू पनि बेच्ने गर्नुहुँदो रहेछ। यो चाहिँ पहिलेदेखि नै बेच्न सुरु गर्नुभएको हो कि भर्खरै मात्रै चाहिँ राख्नुभएको सामानहरू चाहिँ?
यो चाहिँ हाम्रो सुरु गरेको चाहिँ 1 इयर्स भयो। यो सामानहरू पनि सप्लाई गर्न थालेको चाहिँ 1 वर्ष भयो।
ए हजुर। जस्तो कि ट्याटु अब खोप्नुभन्दा पहिले चाहिँ होइन, तपाईँहरूले अब आर्ट गर्नुहुँदो रहेछ, यो आर्ट चाहिँ आफै गर्नुहुन्छ कि कोहीबाट डिजाइन चाहिँ किनेर ल्याउनुहुन्छ?
यो प्रायः चाहिँ आफैले आजकल चाहिँ सबैले आफ्नै डिजाइन लिएर आउँछ होइन। अब त्यही पनि कोही कोही मान्छेहरू हुन्छ, अनि तिनीहरूले चाहिँ हामीलाई कस्टम डिजाइनहरू पनि गर्दै भन्नुहुन्छ क्या होइन। अनि तिनीहरूको लागि चाहिँ हामीले आफैले पनि डिजाइन गरिदिन्छ।
भनेपछि कस्टमरको उहाँहरूको चाहना अनुसार चाहिँ तपाईँहरूले खोपिदिनुहुन्छ ट्याटु।
हजुर हजुर।
विशेष गरी चाहिँ केमा चाहिँ बढी क्रेज हुन्छ उहाँहरूको चाहिँ, कस्तो खालको डिजाइनहरू चाहिँ बढी रुचाउनुहुन्छ?
अब म्याक्सिममले चाहिँ अब फर्स्ट स्टार्टिङ चाहिँ नाम लेख्नेबाट सुरु गर्छ होइन। नाम लेख्ने नभए ड्याड ममको नामहरू होइन, त्यस्तै सानो सानो ट्याटुबाट सुरु गर्छ सानो पहिले।
ओके, भनेपछि ट्याटु अनुसारै अब प्राइस पनि लिनुहुन्छ होला।
हजुर हजुर, ट्याटु अनुसार नै प्राइस हुन्छ।
जुन अहिले बहिनीले खोप्नु भएको छ होइन, अलिकति बहिनीलाई पनि फोकस गरौँ होइन। हाम्रो दाइको चाहिँ कस्टमर हुनुहुन्छ, उहाँ ट्याटु खोप्ने क्रम चाहिँ जारी थियो र यसै मौका पारेर चाहिँ हामीले उहाँसँग अन्तर्वार्ता गरिरहेका छौँ। यो ट्याटुको नाम चाहिँ विशेष गरी के हो, यसलाई के नाम दिइन्छ होइन, र यो खोप्न चाहिँ कतिसम्म टाइम लाग्छ?
यो ट्याटुलाई चाहिँ रियलिस्टिक ट्याटु भन्छ होइन। यो चाहिँ अहिले हामीले बनाएको चाहिँ टाइगरको हो है। यो खोप्न चाहिँ 4 घन्टा लाग्छ।
4 घन्टा।
हजुर।
4 घन्टा। बहिनीलाई त दुखिरहेको छ कि छैन?
हल्का।
हल्का दुखिरहेको छ। 4 घन्टासम्म लाग्दो रहेछ होइन? अब त्यसै अनुसारको प्राइस पनि होला।
हजुर,
कतिसम्म पर्छ यसको प्राइस चाहिँ?
यसको प्राइस चाहिँ 12,000 पर्छ।
12,000।
हजुर।
हुने क्रममा चाहिँ विभिन्न अब औजारहरू युज गर्नुहुन्छ होला तपाईँले होइन? के के हात हतियार औजारहरू चाहिँ के के युज गर्नुहुन्छ हाम्रो देखाउन सक्नुहुन्छ है त?
मैले युज गर्ने भने चाहिँ यो रोटरी पेन मेसिन हो होइन। मैले चाहिँ हजुर इलेक्ट्रोनिक हो, मैले चाहिँ यो युज गर्छु है।
इलेक्ट्रोनिक।
अब कोइल मेसिनहरू पनि हुन्छ, म चाहिँ यो युज गर्छु। अनि अहिले युज गरिरहेको इङ्क चाहिँ यो जुपर ब्ल्याक हो। अनि यो स्टेन्सिल स्टफ भइहाल्यो होइन। यो चाहिँ हाम्रो कार्बनमा भएको डिजाइनलाई यो स्किनमा पेस्ट गर्नको लागि युज गरिन्छ। अनि यस्तै हो। अनि यिनीहरू निडल कार्टिज निडलहरू भइहाल्यो यिनीहरू। यस्तै यस्तै सामानहरू छ।
ट्याटु खोप्दा सबभन्दा सुरुमा चाहिँ के गरिन्छ स्किनलाई चाहिँ?
पहिले फर्स्ट सुरुमा चाहिँ हामीले स्किनमा यदि कपालहरू छ भने त्यो पहिले सेभिङ गरेर हटाइन्छ होइन। अनि त्यसपछि चाहिँ हाम्रो स्टेरिलाइज गरिन्छ भन्नाले अब यो ट्याटुको लागि भनेर यो ग्रिन सोप भन्ने आउँछ क्या।
फर्स्टमा यो युज गरिन्छ।
हजुर हजुर, ग्रिन सोपले पुरै एकदम स्किनलाई एकदम साफ गरेर होइन, अनि त्यसमाथि अनि कार्बनहरू टाँसेर अनि गरिन्छ।
सेकेन्ड क्रिम पनि देखाउनुहोस् न।
सेकेन्ड क्रिम भन्नाले त्यसपछि यो स्टेन्सिल स्टफ लाएर
यसले गर्छ।
यो कार्बनलाई चाहिँ टालिन्छ स्किनमा।
ए
यसले चाहिँ जस्तै उहाँको कार्बन चाहिँ यो भयो होइन, स्टेन्सिल चाहिँ यो भयो। अब यहाँ पछाडि छ नि त यसको छाप होइन, अब यो छापलाई चाहिँ स्किनमा टाल्नको लागि त्यो अघिको क्रिम युज गरिन्छ।
अनि मैले त्यहाँ देखिरहेको छु तपाईँले के केमिकल त्यहाँ हाल्नु भएको जस्तो छ।
ए यो यिनीहरू इङ्कहरू हो, इङ्क यो त्यही अघि भनेको इङ्कहरू हो।
ए हजुर, मिक्स गरेर चाहिँ गर्नुहुन्छ।
हजुर हजुर, एउटा व्हाइट कलर छ, एउटा मिडियम डार्क छ, एउटा डार्क छ।
के छ अब डिस्काउन्ट पनि हुन्छ कि यहाँ चाहिँ?
फर्स्ट टाइम आउनेहरूलाई डिस्काउन्ट हुन्छ अनि होइन। अनि सेकेन्ड टाइम त उहाँहरूले अरू अरू ग्राहकहरू लिएर आइदिनुहुन्छ होइन। अनि उहाँहरूलाई पनि अब रिकमेन्डेसन भइसकेपछि उहाँहरूलाई पनि दिनुपर्ने हुन्छ, डिस्काउन्ट सबैलाई हुन्छ अलिअलि।
जस्तो कि ग्राहकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? सुरुमा त अब डर जस्तो हुन्छ होला, दुख्छ होला भन्ने जस्तो फिल हुन्छ होला होइन सबैलाई पनि, र खोपेर गइसकेपछि चाहिँ के भन्नुहुन्छ?
हो, फर्स्ट सुरुमा चाहिँ उनीहरू एकदमै डराएर आएको हुन्छ होइन। अब जब शरीरमा निडल पर्छ नि होइन, अनि निडल छिरिसकेपछि ए यति त दुख्दो रहेछ भन्ने त्यस्तो फिल हुन्छ क्या। अनि त्यसपछि अनि लाइक एडिक्टेड नै हुन्छ क्या। त्यसपछि अब यो आज यो ट्याटु बनायो, अब अलि समयपछि अर्को ट्याटु बनाउने, त्यस्तै त्यस्तै गरेर ट्याटु हान्छ, त्यस्तो धेरै दुख्दैन।
जस्तो कि अब ट्याटु तपाईँहरूले विभिन्न केमिकलहरू युज गर्नुहुन्छ होइन, हामीले पनि देखिरहेछौँ वरपर धेरै केमिकलहरू छ र युज गर्दाखेरि चाहिँ साइड इफेक्टहरू पनि पर्छ भन्छ नि त, यसले चाहिँ कतिको असर गर्छ के छ?
यो हाम्रो इङ्कहरू भनेको चाहिँ एकदमै बडीकै लागि बनाएको हुन्छ क्या, बडीमै छिर्नकै लागि बनाएको हुन्छ है। त्यस्तो फरक केही पनि पार्दैन, एकदम हेल्दी इन्भाइरोमेन्टमा गर्नुपर्छ, सफा इन्भाइरोमेन्टमा होइन। अनि प्रोफेसनल ट्याटु आर्टिस्टहरूसँग गर्नुपऱ्यो, त्यस्तो केही पनि इफेक्ट गर्दैन। अनि आफूले पनि ध्यान राख्नुपर्छ। जस्तै अब फर्स्ट सुरुमा त हामीले ट्याटु बनाइदिन्छ होइन, अब त्यो बनाइसकेपछि अब केयर गर्ने जिम्मा त अब कस्टमरकै हुन्छ नि त होइन। अब कतिले अब बनाउने दिनमा अब साथीहरूलाई देखाउनको लागि होस् या अब केही कारणले घाममा देखाइदिन्छ क्या। अब
ए भनेपछि ट्याटु खोपिसकेपछि केही दिन चाहिँ घाममा चाहिँ पर्नु भएन।
घामबाट अनि पानीबाट जस्तै अनि एक्सर्साइजहरू, हेभी एक्सर्साइजहरू गर्नु हुँदैन होइन। त्यति गरेमा केही पनि हुँदैन।
के हुन्छ घाम पानी पऱ्यो भने चाहिँ?
अब जस्तै हाम्रो शरीरमा कुनै घाउ लाग्यो भने होइन, अब डक्टरले अब त्यसमा ड्रेसिङहरू गरिदिनुहुन्छ नि त होइन। घामबाट घाम पार्नु दिनु हुँदैन जस्तै घाउहरूमा। अनि जस्तै त्यही हो। अब फर्स्ट सुरुमा त यो त हाम्रो ट्याटु भनेको घाउ नै हो नि त, त्यसलाई अब घाउ जस्तै नै ट्रिट गर्नुपर्ने हुन्छ क्या। घाममा नदेखाउने, पानीहरू नपार्ने, फोहोर चिजहरू त्यहाँनिर टाँसिन नदिने।
र ट्याटु खोपिसकेपछि केही समय चाहिँ सुन्निने, ब्लड आउने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
अलिअलि त सुन्निहाल्छ होइन, अब बडीमा निडलहरू छिरेपछि अलिअलि सुन्निन्छ, तर एक दुई दिनमा त्यो निको भइहाल्छ त्यो।
यस्तो भनिन्छ होइन, अब कतिले अब रियलमा भोग्नु पनि भएको छ ट्याटु खोपिसकेपछि चाहिँ होइन, अब पर्मानेन्ट जसले खोप्नु भएको छ उहाँहरूको चाहिँ साइड इफेक्ट परेर चाहिँ पछि ब्लड ब्लिडिङ हुने त्यस्तो त्यस्तो समस्याहरू पनि देखा परेको छ भन्ने जस्तो प्रतिक्रियाहरू पनि आइरहेको छ।
हजुर
के छ तपाईँको कस्टमरहरूबाट चाहिँ त्यस्तो केही छ कि छैन?
होइन, त्यस्तो त सामान्य, त्यो भनेको सामान्य हो। जस्तै अब ट्याटु हानिसकेपछि त हल्का ब्लिडिङ हुन्छ, 3-4 घन्टासम्म अलिअलि ब्लिडिङ हुन्छ होइन। अब 3-4 दिनसम्म अलिअलि पानी रसाइरहन्छ क्या, त्यो भनेको नर्मल हो होइन। अब उहाँहरूले क्लिनिङमा ध्यान दिनु पऱ्यो। अब आफ्टर केयर भन्ने हुन्छ होइन ट्याटुमा। अब ट्याटु बनाइसकेपछि हामीले यहाँनिर उहाँहरूलाई सम्झाएर पठाएको हुन्छ, यो गर्नुहोस् यो गर्नुहोस्, अनि फर्स्ट दिनमा यो, सेकेन्ड दिनमा यो, त्यसरी हामीले राम्ररी सम्झाएर पठाएको हुन्छ होइन। अनि त्यही अनुसार गऱ्यो भने त्यस इन्फेक्सनहरू त्यस्तो केही पनि हुँदैन।
ट्याटु अब यस्तो खोपिसकेपछि चाहिँ अब मेटाउन मिल्दैन र अब वैदेशिक यात्राको लागि जानु पर्दाखेरि मेडिकलहरू गर्नुपर्ने हुन्छ होइन। त्यति धेरै हामीले त्यस्तो घटनाहरू पनि देखेका छौँ होइन, जुन ट्याटुको कारणले गर्दा चाहिँ उहाँहरूको चाहिँ वैदेशिक यात्रा चाहिँ अलिकति रोकिएको जस्तो पनि त्यस्तो पनि सुन्नमा आएको छ।
हजुर।
कस्तो के भन्नुहुन्छ तपाईँ चाहिँ?
पहिले पहिले चाहिँ त्यस्तो हुन्थ्यो होइन, आजकल चाहिँ प्रायः कन्ट्रीहरूमा त्यस्तो हुँदैन। किन भन्दाखेरि अब आजकल त सबै बाहिरै मान्छेहरू बाहिरैबाट अब ट्याटो हानेर आइरहेको हुन्छ होइन। पहिले पहिले त्यस्तो हुन्थ्यो, अहिले चाहिँ हुँदैन त्यस्तो।
विगतका लामो समयदेखि तपाईँ अब यसै कार्यमा आबद्ध हुनुहुन्छ, कोबाट इन्सपायर हुनुभयो तपाईँ?
यो म कसैबाट पनि भएको छैन, म आफैबाट इन्सपायर भएको यो।
तपाईँले पढेर अथवा देखेर सुनेर कसरी चाहिँ यो क्षेत्रमा आबद्ध हुनुभयो?
म चाहिँ पहिलेदेखि नै आर्टमा राम्रो थिएँ होइन, अनि त्यो आर्ट पेपरमा गर्दा गर्दा होइन मलाई त्यो अलि वाक्कै लागिसकेर अनि मैले स्किनमा ट्राई गरेँ। अनि फर्स्टमै मैले ट्राई गरेँ होइन, फर्स्टमा ट्राई गरिसकेपछि एकदम मैले साथीकोमा गरेको थिएँ क्या फर्स्टचोटि मैले साथीकोमा गरेको थिएँ, साथीकोमा एकदम राम्रो बस्यो क्या। अब लाइक प्रोफेसनलहरूले गरेको जस्तै ट्याटु भयो कि मैले फर्स्ट टाइम गर्दाखेरि नै, अनि त्यहीँदेखि नै म इन्सपायर भएको।
तपाईँ एकदमै भर्खरको युवा हुनुहुन्छ, एकदमै लकाजवान हुनुहुन्छ होइन। तपाईँको मम ड्याडहरूले पनि अब तपाईँलाई के के बनाउने सपनाहरू सोच्नु भएको थियो होला होइन, तपाईँको पनि के के थियो होला सपना?
हजुर हजुर
बिचमा चाहिँ तपाईँ अब यसरी आर्टिस्ट बन्नुभयो होइन, ट्याटु आर्टिस्ट, के भन्नुहुन्छ अहिले चाहिँ घरबाट?
हजुर। अहिले रेस्पोन्स राम्रो थियो। पहिले चाहिँ मैले साइन्स लिएर पढाएको क्या, साइन्स लिएर पढेको, अनि त्यो पढ्दा पढ्दा पनि पासै पासै हुन सकेन, अनि मैले पढाइ नै छाडिदिएर अनि आर्टतिर लागेको।
भनेपछि अहिले खुसी हुनुहुन्छ आफ्नो कामदेखि?
अहिले चाहिँ एकदम खुसी छु। अहिले यो काम भन्दा नि मेरो यो प्यासन हो, काम जस्तो लाग्दैन मलाई।
भनेपछि एउटा ट्याटुको मात्रै, यो ट्याटुको मात्रै 12,000 भनेपछि अब भनेपछि आर्ट अनुसारको होला नि त होइन?
हजुर, यो चाहिँ अब जति ठुलो भयो, जति धेरै डिजाइनहरू भयो होइन, त्यही अनुसारको प्राइसहरू डिफ्रेन्ट हुन्छ।
कस्तो कस्तो कस्टमरहरू चाहिँ आउनुहुन्छ? उहाँले चाहिँ अब हुन्छ नि विभिन्न अङ्गहरूमा, गोप्य गोप्य अङ्गहरूमा पनि ट्याटु खोप्ने पनि आउनुभएको होला।
हजुर हजुर, धेरैजना हुनुहुन्छ। अब जस्तै अब कतिले ब्रेस्टको साइडतिर हान्नुहुन्छ होइन, कसैले यता कम्मर।
तपाईँको पनि रहेछ
हजुर, मेरो पनि छ।
ए बुद्धको
हजुर, बुद्ध यो चाहिँ म आफैले हाने।
आफूले खोप्नु भएको?
हजुर हजुर, यो चाहिँ आफैले हाने यसरी। अनि कतिले कम्मरमा हान्नुहुन्छ होइन, प्राइभेट पार्ट नजिकै नजिकै हान्नुहुन्छ।
र कतिले चाहिँ अब गोप्य अङ्गहरूको पनि आफ्नो शरीरमा अथवा आफ्नो विभिन्न ठाउँहरूमा चाहिँ खोप्ने गर्नुहुन्छ होइन, तपाईँकोमा चाहिँ कतिका आउनुहुन्छ त्यस्तो कस्टमरहरू?
हजुर हजुर, प्रायः आइरहनुहुन्छ त्यस्तो कस्टमरहरू। अब किन भन्दाखेरि अब किन हान्छ भन्दाखेरि अब उहाँहरूलाई अब अलाउड हुँदैन नि त घरमा, अब गोप्य अङ्गमा हानेपछि त उहाँहरूको सोख पनि पुरा हुन्छ होइन, त्यही भएर अब गोप्य अङ्गमा हान्नुहुन्छ क्या, कसैले देख्दा पनि देख्दैन, आफ्नो सोख पनि पुरा हुन्छ नि त, त्यही भएर।
र त्यस्तो व्यक्तिहरू चाहिँ कतिसम्म उमेरसम्मको चाहिँ हुनुहुन्छ?
त्यस्तो व्यक्ति भनेको चाहिँ प्रायः टिनेजर नै हुन्छ त्यस्तो चाहिँ।
हजुर,
टिनेजर भन्नाले तपाईँको अब 20 वर्षदेखि 25 वर्षसम्मकै हुन्छ त्यस्तो प्राइभेट अङ्गमा हान्नेहरू चाहिँ।
सबैभन्दा महँगो ट्याटु चाहिँ कतिसम्मको छ?
त्यो भन्नै सकिँदैन, त्यो अब डिजाइनहरूमा फरक पर्छ होइन। अब मिनिमम पनि अब मेरोमा चाहिँ फुल यति यहाँ तल आर्मदेखि होइन, तल यहाँदेखि यहाँसम्म यदि हान्नु पऱ्यो भने होइन, मेरोमा चाहिँ मिनिमम 60,000 पर्छ।
भनेपछि जति धेरै ट्याटु हान्यो त्यति धेरै पैसा लाग्ने रहेछ।
हजुर हजुर।
र जति धेरै केमिकलहरू युज हुन्छ त्यसै अनुसार पनि लिनुहुन्छ त सायद।
केमिकल भन्दा नि हाम्रो चाहिँ अब यो टाइमको अनुसारले डिजाइनको अनुसारले लिन्छौँ, केमिकलको अनुसारले चाहिँ हुँदैन।
र तपाईँले पनि शरीरका विभिन्न अङ्गहरूमा चाहिँ ट्याटु राख्नुभएको रहेछ होइन। ट्याटु धेरै खोप्यो भने चाहिँ पछि क्यान्सरसम्म हुने पनि सम्भावना हुन्छ भन्ने जस्तो कुराहरू पनि आइरहेछ र भएको पनि छ भन्ने चाहिँ डक्टरहरूकोबाट चाहिँ थाहा पनि भइरहेछ होइन। तपाईँलाई चाहिँ डर लाग्दैन?
होइन, त्यो सबै हल्ला मात्रै हो, त्यस्तो हुँदैन। किन भन्दाखेरि अब अहिले त यो हाम्रो इङ्कहरू भनेको त सबै यो बडीकै लागि बनाएको इङ्कहरू हुन्छ क्या होइन। अब जस्तै भेगन भन्ने इङ्कहरू हुन्छ क्या, जस्तै भेगन भन्नाले चाहिँ तपाईँलाई प्योर तपाईँलाई नेचुरल एक्सट्र्याक्ट इङ्कहरू हुन्छ क्या होइन, नेचरबाट एक्सट्र्याक्ट गरेको इङ्कहरू हुन्छ, त्यस्तोबाट चाहिँ केही पनि हुँदैन। अनि जस्तै त्यो क्यान्सरहरू भयो भन्छ नि होइन, उनीहरूलाई अर्कै अर्कै रिजनले गर्दा भयो होला होइन। अब अथवा जस्तै अब ट्याटो हानिदिने मान्छेले होइन, अब इङ्क नभएको बेला अब जस्तै प्रिन्टरको इङ्कहरू पनि युज गरिदिन्छ क्या, प्रिन्टरको इङ्कहरू अनि अरू अरू अब कोइलाहरू कुटेर होइन के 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 मिसाएर इङ्कहरू बनाएर गरिदिन्छ। अनि त्यस्तो इङ्कले चाहिँ फरक असर गर्नु सक्छ त, क्यान्सरहरू गर्नु सक्छ।
अहिलेसम्म यस्तो कुनै तपाईँको कस्टमरहरू हुनुहुन्छ जस्तो कि अब ट्याटु खोपेर गइसकेपछि चाहिँ साइड इफेक्ट भयो, मलाई चाहिँ यस्तो एलर्जी भयो, उस्तो भयो भनेर आउनुभएको कुनै छ घटना?
त्यस्तो छैन, अहिलेसम्म छैन।
विभिन्न ठाउँहरूमा चाहिँ सुनिन्छ होइन, सिकारु ट्याटु अथवा ट्याटुवालाहरूले चाहिँ त्यसरी गरिदिएको भन्ने जस्तो कुराहरू पनि आइरहन्छ बेला बेलामा।
हजुर
र तपाईँ चाहिँ अब मान्यता प्राप्त हुनुहुन्छ होइन, एकदम दक्षता प्राप्त हुनुहुन्छ।
हजुर।
अनि सरकारी तहबाट अथवा कुनै सङ्घ संस्थाहरूबाट चाहिँ हुँदैन ब्यान गर्नुपर्छ भन्ने जस्तो कुराहरूले चाहिँ तपाईँलाई कतिको दुःख दिने गरेको छ?
होइन, त्यस्तो ब्यान्ड त यो हुँदैन होइन। अब यो लाइक अरू प्रोफेसन जस्तै यो पनि एउटा प्रोफेसन हो नि त होइन। अब अरूले काम गरेर खान्छ भने हामीले पनि त यो पेसाबाट काम गरेर नै खाने हो नि त होइन। हामी त आफैले सेल्फ के भन्छ, सेल्फ इम्प्लोइड हो नि त हामी त होइन। अझ हामीलाई त मान्नुपर्ने हो नि त। हामी त अब हामी युवा मान्छेहरू बाहिर विदेश गएको छैन होइन, आफ्नै कन्ट्रीमा केही गरौँ भनेर बसिरहेको मान्छेहरू हो नि त हामी भने। हामीलाई त अझ इन्सपायर गर्नुपर्ने। अब यसमा हुन्छ, अब क्राइटेरिया हुन्छ नि त, जस्तो अब यतिको यो जस्तै ट्याटु सप यतिको उयोसम्म चाहिँ हुनुपर्ने भन्नाले जस्तो अब क्लिन इन्भाइरोमेन्ट होइन, अब हुन्छ नि, अब यो यतिको स्किल चाहिँ हुनुपर्छ तिमीसँग भनेर त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ।
अनि यति धेरै महँगो महँगो सामानहरू छ होइन, तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? बाहिरबाटै मगाउनुहुन्छ या?
मैले सब यो सामानहरू प्रायः इटालीबाट ल्याउँछु होइन, इटालीबाट, अनि कुनै कुनै सामान थाइल्यान्डबाट पनि आउँछ।
महँगो महँगो सामानहरू पनि छ, लगानी भनेपछि पनि मोटी रकम होला होइन?
लगानी यहाँनिर धेरै नै छ।
फर्स्ट स्टार्ट गर्दा चाहिँ कतिबाट लगानी गर्नुभएको थियो?
फर्स्ट स्टार्टिङ भनेको हाम्रो 6 लाखबाट भएको थियो।
6 लाखबाट।
हजुर।
आफू एक्लैबाट गर्नुभयो कि कोही साथीहरूसँग मिलेर?
म पहिलेदेखि नै आफै सेल्फ इम्प्लोइड थिएँ क्या। म पहिले पहिले गिटारहरू पनि सिकाउँथेँ क्या, मैले गिटार क्लासेसहरू पनि दिन्थेँ होइन। अनि त्यो गिटार क्लासेसहरू दिँदा दिँदै अनि गिटारहरू पनि बेच्थेँ होइन। अब त्यही पैसालाई जोगाउँदा जोगाउँदै अनि मैले यो आफैले थालेँ हो।
ओके, यतिखेर तपाईँलाई धेरै हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, र जो कोही पनि ट्याटुको यदि फ्यान हुनुहुन्छ भने तपाईँहरूले यहाँनिर आएर चाहिँ ट्याटु खोप्न सक्नुहुनेछ र अरू चाहिँ उहाँ आफैले भन्दा ठिक होला होइन?
हजुर। यदि तपाईँहरूलाई पनि ट्याटो हान्नु मन छ भने होइन, हाम्रो स्टुडियोमा आउनुहोस्, अनि तपाईँहरूले खोजेको जस्तै हामीले राम्रो राम्रो डिजाइनको ट्याटोहरू बनाइदिन सक्छौँ। हाम्रो ट्याटो सप चाहिँ यता पुरानो बानेश्वरमा छ होइन। अब बिस्तारै हामीले यो सपलाई बढाउने पनि सोचिरहेको छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रोमा आउनु होला।
र यहाँनिर हामी एकछिन बसिराख्दाखेरि चाहिँ देख्यौँ भने धेरै कस्टमरहरू आइराख्नु हुँदो रहेछ सामानहरू किन्न पनि।
हजुर।
तपाईँ एक्लै हुनुहुँदो रहेछ, कोही स्टाफहरू राख्नु भएको थियो कि?
होइन, स्टाफ छ हाम्रोमा, एकजना भाइ हुनुहुन्छ होइन, एकजना भाइ पनि हुनुहुन्छ, अनि मेरो मिसेस पनि हुनुहुन्छ क्या।
ए हजुर,
मेरो मिसेसले चाहिँ अब सामानहरू हेर्नुहुन्छ होइन, अनि सामान बेच्नुहुन्छ, अनि म चाहिँ यहाँनिर आर्टिस्ट छु। अनि हाम्रोमा चाहिँ दुईजना आर्टिस्ट हुनुहुन्छ, म एकजना भइहाल्यो, एउटा भाइ छ।
ए हजुर। र दिनको चाहिँ कति कमाइ हुन्छ भन्न मिल्छ?
अब म्याक्सिमम् भन्नाले अब मैले दिनको 1,60,000 पनि कमाएको छु होइन। मिनिमम भनेको 5-6 हजार त्यति हुन्छ।
केही गर्यो भने चाहिँ केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जुन तपाईँले एउटा ट्याटु सप चाहिँ खोल्नु भएको छ होइन, यो एकदमै हाम्रो युवाहरूको लागि पनि एउटा यो प्रेरणाको यो एउटा मार्ग जस्तो हो। र हामीलाई समय दिनु thank you so much भन्न चाहन्छु। र अन्त्यमा केही छ छुटेका कुराहरू भने भन्न सक्नुहुनेछ।
अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि अब जस्तै तपाईँहरू यदि ट्याटो बनाउनु चाहनुहुन्छ भने होइन, यदि तपाईँको जिउमा पहिले ट्याटो छैन भने फर्स्ट सुरुमा होइन एकदमै ट्याटो आर्टिस्टहरू चाहिँ छानेर जानु होला होइन। अब जस्तै अब सस्तो छ भन्दैमा होइन, यसको पसलमा सस्तो छ अनि म त्यहाँ गएर हान्छु भन्दाखेरि चाहिँ उसले ट्याटो बिगारिदिन पनि सक्छ क्या होइन, त्यति क्वालिफाइड नहुनु पनि सक्छ तपाईँको आर्टिस्टहरू होइन। पहिले अब ट्याटो हान्नु अघि उसले गरेको कामहरू होइन, तपाईँको ट्याटो आर्टिस्टले गरेको कामहरू एकदम राम्ररी हेर्नु। उसको आजकल त गुगलमा पनि सबै देखाइहाल्छ होइन, गुगलमा पनि देखाउँछ, त्यो पसलको रिभ्यू हेर्नु होइन, कस्टमरहरूको रिभ्यू देखाउँछ नि त त्यहाँनिर। अनि पहिले एकदमै विचार गरेर हान्नु होला भन्छु, त्यही भन्नु।
र एउटा कुरा छुट्याए जस्तो लाग्यो मलाई, सो जोड्न चाहन्छु यतिखेरै। कोही अब यस्तो कस्टमरहरू हुनुहुन्छ जो चाहिँ अब ट्याटु महँगो भयो भनेर फर्केर जानुभएको त्यस्तो हुनुहुन्छ कोही?
प्रायः धेरै नै हुनुहुन्छ। किन भन्दाखेरि उनीहरूलाई किन पनि महँगो लाग्छ भने अब जस्तै प्रायः गाउँबाट आएको हुन्छ है त्यस्तो कस्टमरहरू चाहिँ, गाउँको एरियाबाट आएको हुन्छ। जस्तै अनि गाउँमा त मेलाहरू लाग्छ नि त, अनि मेलाहरू लाग्दाखेरि त्यहाँनिर भैयाहरूले हुन्छ नि मेलामा खोप्ने हुन्छ नि एउटा, उनीहरूसँग सियो हुन्छ एउटा, नभए आजकल त मेसिनले पनि खोप्छ होइन, मेसिनले पनि त्यो मेलातिर राखेको हुन्छ। अब एउटा सानो भाँडामा इङ्क राखेको हुन्छ होइन, अनि त्यही इङ्क हजारौँजनालाई त्यही एउटै बट्टामा चोप्दै अनि फेरि हानिदिँदै चोप्दै हानिदिँदै मान्छेलाई हानिदिँदै गर्छ क्या।
छाप लाग्ने
अनि त्यसबाट चाहिँ एकदमै डिजिजेसहरू हुन्छ नि, अब जस्तै HIV पनि सर्न सक्छ तपाईँलाई, टिबी त नभनौँ, यो के भन्छ त्यसलाई, एउटा अरू अरू धेरै रोगहरू सर्छ त्यसबाट।
विभिन्न सर्ने रोगहरू जस्तै कि धेरै रोगहरू सर्छ भने तपाईँले पनि यहाँनिर एउटा चाहिँ मेसिन चाहिँ युज गर्नुहुँदैछ जुन चाहिँ इलेक्ट्रोनिकबाट छ होइन। यो चाहिँ के गर्नुहुन्छ तपाईँले फेरि यसलाई?
अब जस्तै हामीले एकजनाको शरीरमा यो निडल युज गऱ्यो नि होइन, जस्तै यो हाम्रो मेसिन भयो होइन, अब उसलाई हाम्रो कस्टमर एकजना युज गरिसकेपछि यो निडल फाल्नु मिल्छ क्या, यसलाई यसरी निकालिदिने होइन, अनि फालिदिने क्या यसलाई।
हजुर, भनेपछि एकजनाको बडीमा युज गरिसकेपछि त्यो चाहिँ फ्यालिदिनुहुन्छ र अर्को चेन्ज गर्नुहुन्छ।
हजुर, त्यसलाई फालिदिने होइन, अनि फेरि यसलाई हाम्रो यसलाई पुरै सफा गर्नुपर्छ यसलाई। अब फेरि यसमा पनि त इन्फेक्सन हुनसक्छ नि त होइन, यसबाट पनि सर्नु सक्छ। अनि यसलाई पनि एकदमै हामीले सफा गरेर अनि फेरि बनाउँछौँ ट्याटु।
सफा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो पनि भनिदिनु।
यसलाई चाहिँ एकदमै स्पिरिटहरू हुन्छ नि, जस्तै अब हस्पिटलतिर कसरी स्टरलाइज गर्छ सामानहरूलाई होइन, त्यसरी नै गरिन्छ हाम्रोमा पनि।
डिटोलहरू युज गर्नुहुन्छ।
डेटलहरू स्पिरिटहरू हुन्छ यसलाई सफा गर्ने, तिनीहरूले एकदम मजाले पुछेर होइन, अनि एक दिनभरि त्यसलाई स्पिरिटमै डुबाएर राखिदिनुपर्छ।
सन्दीप दाईको सपमा चाहिँ विभिन्न सामानहरू चाहिँ सप्लायर्स पनि गर्नुहुन्छ ट्याटु सम्बन्धी, र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा सोकेसमा सामानहरू छ र दाईले चाहिँ अब देखाउन गइरहनु भएको छ होइन, र सामानहरूको नाम पनि भनिदिनु होला है त।
हुन्छ, यो सामानहरू चाहिँ यो मेरो पर्सनल युजको लागि हो होइन, बाहिर बेच्नको लागि चाहिँ हाम्रो छुट्टै छ। अब यिनीहरू भयो, यो इङ्कहरू हो होइन, अनि यिनीहरू चाहिँ यो मेरो पहिले पहिलेको हजुर हजुर यो इङ्कहरू भयो।
कलरमा सबै।
अनि यिनीहरू यो तिनवटा चाहिँ यो मैले युज गर्ने मेसिनहरू हो होइन। अब ट्याटोहरू डिफ्रेन्ट टाइपको ट्याटोहरू हुन्छ है, अब कुन कुन ट्याटोमा कुन मेसिन युज गर्ने भन्ने सजिलो हुन्छ है यसबाट।
हजुर,
अनि त्यो पछाडि पछाडिहरू पनि सबै इङ्क हो।
यो मेसिन हो, यो ट्याटु खोप्ने।
हजुर हजुर, यो तिनटै यो मेसिनहरू हो। यो
यसमा चाहिँ कसरी केमिकलहरू हालिन्छ अलिकति त्यो पनि देखाइदिनु भयो भने।
त्यो पनि एउटै हो, त्यो अघि नै हामीले जस्तो युज गऱ्यो नि होइन।
ए हजुर,
अब जस्तै यो चाहिँ अलिक फरक टाइपको मेसिन हो होइन। अब यो चाहिँ रोटरी मेसिन भन्छ होइन, यसमा चाहिँ अब लामो खाले निडल लाग्छ पर्छ, यसमा नि गर्नुपर्छ।
यसमा चाहिँ लाइन फिट गर्नु पर्दैन?
यसमा चाहिँ अघि नै मैले जुन निडल युज गरिरहेको थिएँ यसमा चाहिँ अलिकति फरक हुन्छ।
हजुर,
यसमा चाहिँ कस्तो निडल हुन्छ भन्दाखेरि
रेगुलर कस्टमरहरूले चाहिँ कुन बढी चाहिँ सबभन्दा बढी चाहिँ युज चाहिँ कुन कलर गर्नुहुन्छ?
अब हामीले सबसे धेरै युज गर्ने भनेको त अब हाम्रो नेपाली छालामा रातो नै अलि क्लियर देखिन्छ कि रातो कलर, अनि त्यही नै युज गरिन्छ।
कलर।
अनि यो मेसिनमा युज हुने निडल भनेको चाहिँ यो हो, यस्तो टाइपको निडल हुन्छ यो तिनटै मेसिनमा।
ए हजुर, माथि पनि देखिरहेको छु इङ्क जस्तो छ।
कि त त्यसलाई लेजर गर्नु पऱ्यो होइन, अब कि त अब त्यसलाई फेरि ट्याटु बिग्रेको छ भने कभरअप गर्नु पऱ्यो, त्यसलाई अर्को ट्याटुले छोप्नु पऱ्यो त्यसलाई,
ओके, भनेपछि ट्याटु खोपिसकेपछि धेरैको चाहिँ गुनासो के छ भन्दाखेरि ट्याटु मेटाउन सकिँदैन, अब चाहिँ तनाव हो भन्ने जस्तो कुराहरू पनि आउँछ बेला बखतमा, भनेपछि ट्याटु मेटाउन पनि मिल्ने रहेछ।
मेटाउनु पनि मिल्छ।
ओके, माथिपट्टि पेपर पनि छ, पेपर चाहिँ खासमा के को लागि युज गर्नुहुन्छ?
यो चाहिँ पेपर टावलहरू हो। अब जस्तै ट्याटु बनाउँदाखेरि फोहोर हुन्छ नि त, अब जस्तै इङ्कहरू लागिरहेको हुन्छ, त्यो चाहिँ पुस्नको लागि हो, त्यो सफा गर्नुको लागि हो।
ए
अनि यिनीहरू चाहिँ निडलहरू भइहाल्यो, यो कार्टिज निडलहरू छ, यो अर्को नर्मल निडलहरू छ, त्यस्तै छ।